सरकारले लक्ष्य लिएको छ। हिजो के भयो भन्दा पनि हिजो पनि धेरै भए, अझ हामीलाई कमी भयो। अब समय अनुसार हामीहरूले हामीलाई परिमार्जित गरेर अगाडि बढ्नुपर्छ। त्यसो भएको कारणले सरकारले निश्चित लक्ष्य लिइसकेको छ। अहिले साथीहरूले पनि भनिसक्नुभयो, यो 28,500 मेगावाट पुर्याउने डाटा वैज्ञानिक ढङ्गको छ। सायद यतिले पुग्दैन होला, अझ हामीहरूले यो समय बढी उत्पादन गर्न पनि सक्छौँ र हाम्रो बजार सुनिश्चित भइसकेको छ। अहिले भारतमै पनि हामीहरूले एग्रिमेन्ट मात्रै गरेनौँ नि, विद्युत पनि बिक्री गऱ्यौँ। त्यहाँको अभाव हामीहरूलाई थाहा छ। आग्रह पनि गर्न चाहन्छु, किनभने यो अत्यन्तै महत्त्वपूर्ण क्षेत्र मैले अहिलेको बेला देखाएको छु। हामीले ऊर्जालाई लिँदै गर्दाखेरि पर्यटन, कृषि जे जे भने पनि अहिलेको तत्कालीन अवस्थामा बजार सुनिश्चित भएका कारणले यो क्षेत्र अत्यन्तै महत्त्वपूर्ण छ र हाम्रो उपयोग पनि दिनानुदिन बढ्ने लक्ष्यका साथ काम गर्नुपर्ने आवश्यकता छ। अब यही एउटा काम गर्न 4-5 महिना लाग्यो क्याबिनेट पुर्याएर प्रकार लिएर आउनु, होइन? त्यसका सबै समस्याहरू कहाँ कहाँ छन् भनेर पहिचान गरेर समस्यालाई निर्क्योल गरेर 81 बुँदा समेटेर क्याबिनेटबाट निर्णय भएर आएको छ र यसको सार्वजनिकरण पनि सायद हामी भोलि गर्छौँ होला, होइन सचिव? त्यहाँ चाहिँ हाम्रो अर्थतन्त्रका विषयहरू जोडिया छ। अब भोलि वैदेशिक लगानी आउँदै गर्दा सम्बन्धित निकायहरूले छिटो छरितो काम गरिदिनु पर्नेछ। स्थानीय तहदेखि केन्द्रसम्म हुने समस्याहरू, झमेलाहरूलाई छिटो छरितो गर्न हाम्रो सबैको आवश्यकता छ। त्यसलाई कानुनले एउटा बाटो खोलिदिएको अवस्था छ। काम गर्ने सिलसिलामा यो केही भर्खरै सञ्चार माध्यममा, राष्ट्रिय सञ्चार माध्यममा पनि मेरो नाम जोडेर अत्यन्तै गलत समाचार सम्प्रेषण गरेको पाइयो। यो काम गर्ने सिलसिला यस्तो हुने होला कि साँच्चै हो? यो पित पत्रकारितामा रमाउनु हुँदैन। म पत्रकारिता गर्ने साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, सत्य तथ्य भए त उतिखेरै अगाडि बढ्न सकिहालिन्छ नि। त्यसका लागि त म पुरस्कारै दिन चाहन्छु। कसैले प्रमाणित गरिदिन्छ, सत्य तथ्य ल्याउन सक्छ भने म पुरस्कार पनि दिन चाहन्छु। यस्तो गलत कुरा गरेर पेट पाल्ने कुरातिर लाग्नु हुँदैन। यसले देशलाई नोक्सानी गर्छ। तपाईँ आफैलाई पनि ठगिनुहुन्छ, तपाईँहरू आफै पनि ठगिनुहुन्छ। एकछिन रमाएर हुँदैन, पुस्ताौँलाई नोक्सानी गर्छ। के गर्न खोज्यो कि गर्न खोज्ने मान्छेहरूका प्रति यसो गर्ने अनि चाहिँ लुटामार चलिरहने यस्तो प्रवृत्तिको अन्त गर्नुपर्छ। म यति कुरा राख्न चाहन्छु। त्यसो भएको कारणले अहिले यो क्षेत्रमा हामीसँग भएको स्रोत हो, स्रोतमाथिको अधिकार सबै नागरिकको भनेर हामीहरूले चाहिँ संविधानमै उल्लेख गरिसकेका छौँ। पैँतिस झन्डै 3400-3500 मेगावाट विद्युत आज हामीसँग छ। सरकारको यस्तो खरबौँ लगानी छ, सरकारको हातमा चाहिँ जम्मा 700 मेगावाट मात्रै छ, बाँकी त सबै निजी क्षेत्रले गर्दै आएको छ, होइन? निजी क्षेत्र नहुने हो भने के हालत हुने रहेछ? हामीले के गर्यौँ त? यो 7-8 वर्षको पिरियडमा अझ मैले यसो अध्ययन गरेर हेरेको 1 मेगावाट पनि उत्पादन गर्न नसक्ने, खरबौँ लगानी गर्ने अनि सधैँ दिनै पछि भन्ने रिजर्भोयर चाहियो, रिजर्भोयर चाहियो, हाम्रो चाहिँ विद्युत सुरक्षा भएन भन्ने ठुल्ठुला कुरा गर्ने, पत्र पत्रिकामा लेखाउने, तर काम चाहिँ केही पनि नहुने। एउटा उता बुढो गण्डकी हेर्नुहोस्, अप्पर अरुण हेर्नुहोस्, हामीले जलाशययुक्त ठुल्ठुला आयोजनाहरू जुन जुन भन्यौँ सबै अलपत्र छन्, अरबौँ लगानी भएको छ। अनि त्यसैमा चाहिँ काहीँ काहीँ जग्गाहरू अलिअलि किनिएको छ, नभए विदेश घुम्ने, जागिर खाने भन्दा प्रतिर केही गर्न सकेको देखिँदैन। यसले हामीहरूलाई उत्पादनका हिसाबले, हाम्रो उमेरका हिसाबले हरेक दृष्टिकोणले मुलुकलाई क्षति छ। त्यस कारणले यो लक्ष्य लिएको पनि सबै आयोजनाहरू एकैचोटि सुरुवात गरौँ र सबै क्षेत्रहरू सुरुवात गरौँ। अप्ठ्याराहरू छन्, हामी पनि यस क्षेत्रमा प्र्याक्टिस गर्दै आइराखेको कारणले अल्मलिएको होला। अल्मलिएको कुराहरू निराकरण गर्न सकिन्छ। आखिरी मान्छेले गर्ने हो, समस्या आयो भने समाधान पनि हामीले गर्ने हो, मिलेर गर्ने हो, सबै मिलेर गरौँ।